भाइ बहिनीहरू एकैछिन शान्त भएर यहाँ दुगुर्नेहरू चाहिँ नदुगुर त, ऊ त्यो दुगुर्ने भाइ बहिनीहरूलाई समातेर राख्नु ए पर्दैन यो, ल कोही नदुगुर्ने है, बुझ्यो, कोही नदुगुर्ने। अनि यता सुन्ने, मैले भनेको कुरा सुन्ने र मैले भनेको कुरा सुनेर मात्र होइन, यसो दिमागमा चाहिँ राख्ने। यहाँ दिमाग कहाँ छ? देखाउ सबैले, दिमाग कहाँ छ? हो, यहाँ दिमागमा राख्ने हो। भनेको कुरालाई यो कानले सुन्छ नि, यता हेर त, यो कानले सुन्छ नि, यो कानले सुन्छ अनि त्यहाँबाट यहाँबाट पसेर यी यहाँभित्र राख्ने। यसरी स्कुलमा पनि त्यही हो, सरहरूले म्याडमहरूले भन्नुहुन्छ, पढाउनुहुन्छ, तिमीहरूले कानले सुन्छौ, कानले सुनेर यहाँ राख्नुपर्छ, यहाँ राख्ने बानी बसाल्नुपर्छ। फेरि यहाँ राखेन भनेदेखि फेल भइन्छ, हो कि होइन? मैले भनेको कुरा पनि यहाँ राख्ने। अब यो विद्यालयमा सरहरूले, म्याडमहरूले, परिवारले, विद्यालय सम्पूर्ण परिवार व्यवस्थापन समितिले चाहिँ हामीलाई निमन्त्रणा गर्नुभएर हामी आएको। निमन्त्रणा के को लागि गर्नुभएको भन्दाखेरि भाइ बहिनीहरूसँग भेटघाट गर्ने र भाइ बहिनीहरूसँग चिनजान गर्ने भनेर आएको हो। अब चिनजानको कुरा गर्दाखेरि कक्षा 4मा महावीर पुनको बारेमा पढेको छै छैन? कक्षा 4कोले हात उठाऊ। त्यहाँ चाहिँ मेरो बारेमा एउटा पाठ छ नि, देखेको छौ होइन? अनि अरू ठुलो कक्षामा गएर पनि पछि ल राख, ठुलो कक्षामा गएर पनि महावीर पुनको बारेमा अथवा मेरो बारेमा पढ्नुपर्छ। मेरो बारेमा के पढ्नुपर्छ भने म को हो, मैले के के गरेको छु, के काम गरेको छु भनेर मेरो बारेमा पढ्नुपर्छ।
हल्ला नगर है। अँ।
त्यसैले म आज तिमीहरूको अगाडि आएको बेलामा म आफैले छोटकरीमा भन्छु। अब मेरो नाम त महावीर पुन हो र म यहाँ फोटोमा पनि छ। अनि म चाहिँ म्याग्दी जिल्ला नाङ्गी भन्ने गाउँको मान्छे हो, म्याग्दी जिल्ला। र म चाहिँ समाजसेवी हो, समाज सेवा गर्ने मान्छे हो। र समाज सेवा गरेर गाउँ गाउँ डुलेर गाउँलेहरूको सेवा गर्छु। मैले चाहिँ कुनै जागिर खान्न, म कसैको जागिर खान्न र समाज सेवा मात्र गर्छु। र यसरी समाज सेवा गर्दै मैले धेरै वर्षसम्म दुर्गम गाउँहरूमा मात्रै बिताएँ, दुर्गम गाउँहरूमा मात्रै समाजसेवा गरेर बिताएँ। अहिले चाहिँ नेपालको धेरै गाउँहरूमा घुमिरहेको छु र समाजसेवा गर्ने भनेर अहिले एउटा किताब बेच्दै हिँडेको छु। ल हेर, यो किताब किन बेच्दै हिँडेको भन्दाखेरि किन बेचेको अरे? किन बेचेको? समाज सेवा गर्ने भनेर। बुझ्यो कि बुझेन? यो किताब के को लागि बेचेको हो? ल, म यो किताब बेच्दै बेच्दै नेपालभरि घुमिरहेको छु र यहाँ पनि आएको छु र यो किताब बेचेर पैसा जम्मा गर्दैछु। किताब बेचेर के जम्मा गर्दैछु? अनि पैसाले के गर्ने हो? समाज सेवा गर्ने। अब समाज सेवा कसको गर्ने त्यो पनि सुन र सम्झे, दिमागमा राख है। समाज सेवा कसको गर्ने भन्दाखेरि किसानहरूको समाज सेवा गर्ने। कसको सेवा गर्ने? किसानले के गर्छ? खेतीपाती गर्छ। तिमीहरूले पनि गरेका छौ खेतीपाती? अलिअलि गरेछ होला होइन? अलिअलि आफैले त गरेको छैन, घरमा बाबुआमाले खेतीपाती गरेको छ होला नि। घरमा बाबुआमाले खेतीपाती गरेको छ। खेती गर्दाखेरि धान लगाएको छ होला, मकै लगाएको छ होला, अनि तरकारी लगाएको छ होला। अब खेतीपाती गर्छ। र नेपालमा सबैभन्दा धेरै मानिस किसानहरू छन्। सबैभन्दा धेरै मानिस को छ रे? त्यो सबैभन्दा धेरै मानिस किसानहरू छन्। किसानहरूलाई दुःख छ, खेती गर्न दुःख हुन्छ। त्यसैले त्यो किसानहरूलाई सेवा गर्नको लागि भनेर यो किताब बेचेर पैसा जम्मा गरेको छु। अब यो पैसाले किसानहरूलाई कसरी मद्दत गर्ने त्यो भन्छु। यो पैसाले किसानहरूलाई खेती गर्ने औजार बनाउने, जस्तो खेती गर्नलाई के गर्नु पर्यो? बारी खेत जोत्नु पर्यो नि, खेत जोत्नु पर्यो, खन्नु पर्यो, त्यो जोत्ने औजार चाहियो, खन्ने औजार चाहियो। अब मकै लगाएको छ, यो अहिले जतासुकै हेर्दाखेरि मकै लगाएको छ, मकै रोप्नु पर्यो, मकै गोड्नु पर्यो, मकै भाज्नु पर्यो, चराउनु पर्यो, गेडा पार्नु पर्यो, त्यस्तोको लागि औजारहरू चाहिन्छ। अब यो मकैपछि धान लगाउँछ, धान लगाउनलाई धान रोप्नु पर्यो हैन, अनि धानमा झार आउँछ, धान जो के अरे गोड्नु पर्यो, अनि धान पाकेपछि त्यसलाई काट्नु पर्यो, झार्नु पर्यो, सुकाउनु पर्यो। यस्ता किसिमका औजारहरू किसानलाई चाहिन्छ। सबै किसिमको खेतीपाती गर्नको लागि, बालीहरू लगाउनको लागि विभिन्न किसिमको औजारहरू चाहिन्छ र त्यस्ता किसिमका औजारहरू बनाएर किसानहरूलाई, त्यस्ता किसिमका औजारहरू बनाएर किसानहरूलाई राम्रो सस्तो बलियो औजारहरू उपलब्ध गराउने भनेर यो किताब बेचेर अहिले कारखाना चलाएको छौँ। र त्यहाँ बनेको कारखानामा बनेको औजारहरू तिमीहरूको गाउँमा पनि आउँछ र त्यो कारखाना चाहिँ वीरगन्जमा छ। वीरगन्जमा कृषि औजार कारखाना छ, तर त्यो कारखाना हामीले हाम्रो आफ्नो प्राइभेट कारखाना होइन, सरकारको कारखाना हो। सरकारको कारखाना सरकारले चलाउन नसकेर बन्द गरेको थियो। त्यो कारखानालाई अब हामीले यो किताब बेचेर पैसा जम्मा गरेर अहिले चलाएर मर्मत गरेर चलाइरहेको छ। यो हो अहिले समाज सेवाको लागि। किताब के को लागि बेचेको हो? कसको सेवा गर्ने? किसानहरूको। कसरी सेवा गर्ने? औजार बनाएर। बुझ्यो नि हैन? यति कुरा दिमागमा छिर्यो? यहाँ जम्मा गर्यो? ल राम्रो भयो है। अब यहाँ के लेखेको छ त्यो कुरा म भन्छु तिमीहरूलाई। यहाँ के लेखेको छ त यो किताबमा र कसले पढ्ने भनेर म पनि भन्छु। यो किताब मैले मेरो जीवनीको कथा लेखेको छु। मेरो जीवनीको कथा भनेपछि म पनि भाइ बहिनीहरू जस्तै है बालक थिएँ, उही जस्तो बालक थिएँ। बाल्यकालमा हामी कसरी पढ्थ्यौँ, के गर्थ्यौँ भन्ने कुराहरू लेखेको छु। मैले स्कुल स्कुलमा गएर पढेको कुराहरू लेखेको छु। तर मैले मेरो पालामा हामी बालक छँदाखेरि तिमीहरूको जस्तो राम्रो स्कुल, यस्तो गजबको स्कुलहरू थिएनन्। तिमीहरूले जस्तो राम्रो यस्तो निलो कमिज र निलो प्यान्ट लगाएर अनि जुत्ता लगाएर स्कुल पढ्ने चलन थिएन। हाम्रो पालामा किताब पनि हुँदैन थियो। तिमीहरूको त किताब छ नि होइन? हाम्रो पालामा पढ्नेहरूको किताब पनि हुँदैन थियो, यस्तो कपडा पनि लाउन पाउँदैन थियो, तर जो स्कुलमा गएर खेल्न चाहिँ पाउँथ्यो है, मजासँग खेल्न पाउँथ्यो, रमाइलो हुन्थ्यो। ल त्यसरी मैले पढेको कुराहरू यसमा लेखेको छु। यसरी पढेँ म। पढेर फेरि यस्तै गाउँको स्कुलमा शिक्षक पनि भएको थिएँ। शिक्षकमा भएर कसरी पढाएँ भन्ने कुराहरू लेखेको छु। र अनि म शिक्षक भएपछि अमेरिका पढ्न गएँ। अमेरिका कसरी पढ्न गएँ, कसरी पढेँ भन्ने कुराहरू लेखेको छु। र अमेरिकाबाट फर्केर गाउँमा आएर समाजसेवाको कामहरू के के कामहरू गरेँ भन्ने सबै कथा, कस्तो कस्तो कामहरू गरेँ भन्ने कथाहरू यसमा लेखेको छु। र यो कथा मैले भाइ बहिनीहरू जस्तो विद्यार्थीले पढ्ने भनेर लेखेको किताब हो। यो ठुलो मान्छेले पढ्ने भनेर लेखेको होइन, विद्यार्थीले पढ्ने भनेर लेखेको हुनाले विद्यार्थीहरूले पढ्न सक्छ, यो बुझ्छ, बुझ्ने गरेर सजिलो भाषामा लेखेको छ। त्यसैले भाइ बहिनीहरूले पनि यो किताब अब आज त अचानक आएको छ, अब भाइ बहिनीहरूको बाबुआमाले यो बजार गाउँमा कसैले किनिसक्यो होला र यहाँ स्कुलमा सरहरूले पनि किन्नुहुन्छ, म्याडमहरूले किन्नुहुन्छ र सर म्याडमहरूलाई किनेर यो पढेर सर म्याडमहरूले यसमा भएका कथाहरू विद्यार्थीहरूलाई सुनाइदिनु होला र यो कथा पढेर विद्यार्थीहरूलाई केही न केही प्रेरणा दिनुहोला, केही न केही शिक्षा मिलोस् विद्यार्थीहरूले भनेर मैले यो विद्यार्थीको लागि लेखेको किताब हो। कुरा बुझ्यो बुझेन? ल यति हो आजको कुरो। ल यतिकैमा। अनि एउटा कुरा भन्न बिर्सेछु, तिमीहरूले युट्युब हेरेको छ? युट्युब नहेर्ने को छ? हात उठाऊ। नहेर्ने, नहेरेको सबैले हेरेको छ होइन? नहेर्ने त छँदै छैन। अब युट्युबमा पनि सुन, युट्युबमा पनि मेरो बारेमा हेर्न पाइन्छ र आज बेलुका गएर हेर्ने। के हेर्ने युट्युबमा गएर भन्दाखेरि मैले कस्तो कस्तो काम गरेको रहेछु त, एकदम दुर्गम गाउँहरूमा कस्तो कस्तो के के काम गरेको रहेछु भन्ने कुराहरू। यो कारखाना चलाउने भनेछ नि, यो कारखाना कस्तो छ, कसरी काम भइरहेको छ, त्यहाँ के के उत्पादन गर्दैछ भन्ने कुराहरू युट्युबमा गएर पनि हेर्न सकिन्छ है। र त्यसको लागि मेरो नाम के हो रे? महावीर पुन भनेर त्यहाँबाट सर्च गरेर हेर्ने। र बुझ्यो बुझेन? अनि त्यहाँ थुप्रै भिडियो छ नि, फेरि एउटा दुईटा भिडियो होइन, 100 भन्दा बढी भिडियो छ। धेरै पत्रकारहरूले गएर मैले गरेका कामहरूको बारेमा चाहिँ भिडियो खिचेर युट्युबमा हालेका छन्। मलाई मेरो बारेमा अरू कामहरू थाहा पाउनको लागि युट्युबमा गएर हेर्नु, बुझ्यो? ल धन्यवाद छ। हल्ला नगरिकन सुनेको हुनाले अब दुईटा धन्यवाद दिन चाहन्छु। ल धन्यवाद, धन्यवाद।